Brake fail. महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
होइन हे जुरेली, होइन आज बिहानदेखि मैले त्यो ह्यारीलाई देखे होइन नि, कहाँको ब्याग बोकेर लुन्ठुङ लुन्ठुङ।
बिहानै ब्रेकफास्ट खाएर कता गयो खै कुन्नी? अब होमस्टे किन बन्द गर्या भनेर चित्त दुखाइराख्या थियो। ब्रेकफास्ट पनि राम्रोसँग खाएन आज हिजो अस्ति जस्तो। अब झोक्र्याइराख्छ जतिखेर नि, खै के भए हो कुनी?
शत्रु लागेपछि क्यार्छेस् त के रे, अब हेर्दै जा के रे, हाकुलाई म क्यार्छु। होइन अर्काले गरेर खाइरहेको ठाउँमा नसहनी तिनले। अब हाकु र मेरो बिचमा शीतयुद्ध सुरु भयो क्या, तिनको घरबाट तिर्छु भन्ठाने छ र तिनले। अब क्यार्छु मलाई थाहा छ क्या, अर्काको होमस्टे बन्द गराउनलाई के रे उजुरी हाल्न जाने हुन् तिनले।
त्यो उजुरी नगरेर के गर्ने त? बसे देखाउँको घरबाट तिरेको छैन त्यो चट्याङले। कुरो गर्छ। त्यो पनि त्यसले त क्राइटेरिया नपुर्याइकन खोलेको रहेछ नि त होमस्टे, जे पाए त्यही गर्नु पाउँछ त्यसले।
ओ, यो क्राइटेरिया नपुर्याइकन होमस्टे खोलेको भनेको के हो?
हेर नि त्यहाँ धेरै पटक नेपाल आउने जाने आउने जाने गर्दा गर्दा आफ्नो भाषा पनि बिर्स्यो यसले। के भन्ने त्यो? त्यो क्राइटेरिया नपुर्याएको भनेको त्यो नियम कानुन नपुगेको भनेको।
ओ, तिम्रो देशमा नियम कानुन कता छ? मैले त देखेको छैन।
त्यो माथि माथिको ठुलोबडाहरूलाई पो त नियम कानुन छैन, हामी तलतलको जनताहरूले त नियम कानुन जति पनि छ नि।
तिम्रो देशको ठुलो ठुलो मान्छेहरूलाई नियम कानुन लाग्दैन यो देशमा?
लाग्छ, लागेर के गर्नु, मान्ने मान्दैन। उनीहरूलाई ठुल्ठुलो कानुन लाग्यो भने त्यो उनीहरूले त्यो नियम नै संशोधन गरेर मिलाउँछ, नियम चाहिँ लाग्दैन, जाँड चाहिँ खुब लाग्छ तिनीहरूलाई।
ओ, धेरै नराम्रो। अनि उनीहरूले त्यस्तो गर्दाखेरि जनता के हेरेर बसेको?
हेर्छ अब जनताहरूले फिल्म हेर्छ, नाटक हेर्छ, अब त्यो सोमबार राति 8:45 बजे आउने त्यो ब्रेक फेल पनि हेर्छ। चिकन चिल्ली, तिमीले हाम्रो देशको विषयमा केही पनि नबोल, चुप लाएर बस, फेरि विदेशी हस्तक्षेप भयो भनेर ठुल्ठुलो स्वरले कराउँछ।
ए बाबा, त्यहाँ हामीलाई पठाउँदैनन् क्या, त्यहाँ म्यादी प्रहरीहरू भर्ना गर्दैछन्, उनीहरूलाई पठाइहाल्छन् नि, किन टेन्सन लिएर? ल ल, म अफिसमा आएर कुरा गरौँला।
ए यहाँ पो होइछन् रहेछ।
किन कहाँ हुनु पर्थ्यो र म?
होइन, मैले खोजेर हिँडेँ नि त, हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
आमा घर जाने भन्दै होइसिन्छ, प्लेनमा पठाइदिउँ कि भनेर नि।
पठाइदिए नि त, आमालाई प्लेनमा पठाउनु नि मलाई सोधिरहनु पर्छ?
हजुरलाई नसोधी कसलाई सोध्नु त मैले?
अस्ति मेरो आमालाई प्लेनमा पठाउनु पर्यो भन्दाखेरि त घरै उच्यालेको थिइस् त, अहिले त आफ्नै आमालाई प्लेनमा पठाउने कुरा गर्दैछस्।
हजुरको आमा त हट्टकट्ट होइसिन्थ्यो नि त, गाडीमै जान पनि सक्सिन्थ्यो, बेकारमा किन खर्च गर्नु प्लेनको भनेर पो भने त। मेरो आमालाई बसमा चढ्यो कि भमिट हुन्छ नि त, अस्ति नै आउँदा त बसमा कस्तो गाह्रो भयो भन्दै होइसिन्थ्यो। अनि
पठान त, मैले सासू आमालाई प्लेनमा पठाउन लाइस् भनेर विरोध गरे होइन, तर आफ्नो आमा जति आफूलाई प्यारो हुन्छ त्यति नै अरूको आमा पनि प्यारो हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। मैले मेरो आमालाई प्लेनमा पठाउन खोज्दाखेरि तैँले गरेको व्यवहार देखेर तँलाई सम्झाउन खोजे मात्रै हो। मलाई कुनै आपत्ति छैन आमालाई प्लेनमा पठाउन खोज्दा। के गर्नु पर्यो? टिकट ल्याइदिनु पर्यो?
ल्याइदिनु पर्यो नि त, आमाले उहाँ कत्रो रहर गरिसकेको छ प्लेन चढ्न।
कुन सा ठुलो कुरो हो त आजभोलिको जमानामा प्लेन चढ्ने भन्ने कुरो? म ल्याइदिउँला। तर भविष्यमा घर व्यवहार राम्रोसँग चलाउने हो भने कसैलाई पनि आफ्नो र अर्काको भनेर नछुट्याउनु, असल बुहारी बनेर देखाउनु। यसबाट घाटा कसैलाई हुँदैन, सबैको माया पाइन्छ।
ओ ह्यारी, के भयो? यिनी त यहाँ पो झोक्र्याएर बसिरहेको रहेछन्।
होइन हो ह्यारी, तिमीलाई के हो कुरो बुझ्नुभयो?
ओ, यो झोक्राएको भनेको के हो?
नबोलिकन ङिङरिङ्ग पारेर बसिरहनेलाई झोक्राएको भन्छ क्या ह्यारी, कुरो बुझ्नुभयो?
ओ, म जोक रहेको छैन, मलाई टेन्सन भएको, you know.
अब टेन्सन त भइहाल्छ नि, यत्रो दिनसम्म सँगै बस्यो, छोडेर जाँदाखेरि कसलाई टेन्सन हुँदैन? सबैलाई टेन्सन हुन्छ नि। मलाई त कस्तो नरमाइलो लागिरहेछ छोडेर जाने भन्दा।
अब के अरे होमस्टे पनि बन्द भइगयो के अरे। अब तिमी पनि त यहाँबाट जाने होला नि त। अब यहाँ बसेको खाएको पैसा पनि तिर्या छैन हौ, त्यो पैसा त तिर्नु पर्यो नि त गाँठे।
अब बाबु कहिले जाने हो यहाँबाट? कति रमाइलो भइराखेको थियो, अब घरै शून्य हुने भयो।
अब म नजाने होला। म तपाईँहरूसँग धेरै दिन बस्यो, मलाई धेरै लभ पर्यो, माया लाग्यो, you know. अब म तपाईँहरूलाई छोड्न नसक्ने होला। अबदेखि म यहीँ बस्ने। तपाईँ मेरो साख्य आमा, तपाईँ मेरो साख्य बा, म तपाईँको साख्य छोरा।
होइन के भने यिनले? अब यत्रो दिनसम्म बसेको खाएको पैसा दिनु पर्दैन? हुँदा हुँदा त पैसा दिन पर्ला भनेर बा आमा भनेर नाता लाउन पो थाले बा।
ओ, मैले तपाईँहरूको कुरा बुझेको छ। म तपाईँहरूको पैसा नखाने होला। तपाईँहरूले मलाई खुवाउनलाई पसलबाट ल्याएको उधारो सबै पैसा मैले तिर्दिएको छ। नमस्ते साउजी, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। म त अङ्ग्रेजी बोल्नुहुन्छ कि भनेर डराइरहेको थिएँ, फट्टै नेपाली बोलिदिनु भयो नाफा नखाइकन। अङ्ग्रेजी बोलेको भए त छोरो बोलाउनु पर्थ्यो।
अनि तपाईँले भात खानुभयो?
खाइसके नाफा नखाइकन। अनि कति कामले आउनुभयो कुनि?
कसैलाई नभन्ने होला, म चट्याङको फ्यामिलीले लगेको उधारो तिर्न आएको। हिसाब किताब गर्ने कति पैसा भयो होला?
उसले खाएको पैसा तपाईँले किन तिर्न लाग्नु भएको नि? उसले त खाएर सेफ्टी ट्याङ्की भरिसक्यो नाफा नखाइकन।
म नाफा नखाने होला। मलाई चट्याङको फ्यामिलीको धेरै माया लाग्यो, त्यही भएर उधारो तिर्न आयो।
अहिलेको नयाँ उधारो मात्रै तिर्ने कि पुरानो पनि तिर्ने हो नाफा नखाइकन?
ओ, तिमी सबै हिसाब गर, सबै तिर्ने होला।
ए, म खाता हेर्छु, बस्नु है त।
ओके,
ए, यसलाई किन दसैँ लायो हो अर्का पैसा तिर्न? ए ल, मैले त्यसको नामै चट्याङ्गे चोर भनेर राखेको छु। सम्म 26,000 भए रहेछ।
यो 26 भनेको कति पैसा हो?
2 र 6 26 भने पनि हुन्छ, 20 र 6 26 भने पनि हुन्छ, नाफा नखाइकन।
ओ ओके, 26,000 है। ल, 26,000। अब चट्याङको बेइज्जत नगर्ने होला, ओके?
हेर हेर चट्याङको भाग्य, ऊ उधारो खान्छ विदेशीले तिर्छ, भाग्य त लिएरै आएको रहेछ।
होइन किन तिर्या हौ तिमीले पैसा? त्यो उधारो तिर्ने पैसा मलाई दिनु पर्थ्यो नि त तिमीले, सिधै लगेर त्यहाँ तिर्न हुन्न नि त। जहाँ जहाँ उधारो खाछ त्यो पैसा तिर्दै हिँड्यो भने त गाँठे मान्छे माग्ने भइहाल्छ नि।
ओ, किन उधारो नतिर्ने? त्यही भएर तिमीले दुःख पाएको, you know. अर्काको पसिना खायो भने धेरै पाप लाग्ने, महारोग आउने, you know.
किन तिर्न हतार गरे त? हामी 2-4 वर्षपछि बिस्तारै तिरिहाल्थ्यौँ नि, तिमीलाई बाठो भएर तिरिहाल्न पर्छ।
अरू कुरो मलाई थाहा छैन। अबदेखि तपाईँ मेरो बा र आमा भयो, म यहीँ बस्ने। अब म नेपालकै ग्रिन कार्ड लिने, नेपालकै सिटिजनसिप लिने अनि नेपालमै काम गरेर बस्ने। हुन्छ बा आमा?
होइन के भने नि यिनले?
खोइ कुनी।
होइन नेपालमा ग्रिन कार्ड हुन्न नि त, तिमीहरूका देशमा मात्रै ग्रिन कार्ड हुने हो क्या, यहाँ त्यस्तो व्यवस्था छैन नि त। मेरो मामा छोरा पनि ग्रिन कार्ड लिएर अमेरिका गएको नि त, कुरो बुझ्नु हो?
औ, अब नेपालीहरू ग्रिन कार्ड लिएर अमेरिका गएर बस्ने, अमेरिकनहरू नेपालमा आएर बस्ने। अब नेपालीहरू अमेरिकामा गएर बस्ने, अमेरिकनहरू नेपालमा आएर बस्ने। अब साट्ने, you know.
होइन सबै अमेरिकनहरू नेपालमा आएर बसेपछि अमेरिका चाहिँ नेपालीहरू क्यारी बस्ने, नेपालीहरू पनि फेरि नेपालको ग्रिन कार्ड लिएर यतै आइहाल्छन् नि के रे, कुरो बुझ्नु हो?
तिमीले गर्न खोज्या के हो? मेरो होमस्टे किन बन्द गराए हौ? किन गएर उजुरी हाल्या हौ तिमीले?
ए चिकन चिल्ली है, मेरो घरमा आएर मेरै कोठामा बसेर ठुल्ठुलो स्वरले कराउनु तिमी है कुरो गर्छ। नियम कानुन नपुर्याइकन किन होमस्टे खोलेको तैँले?
होइन, नियम कानुनका ठेकदार हौ र तिमी। होइन, गरिरहेको काममा किन भाँजो हाल्न आयौ तिमीले? देशमा यस्ता नियम नपुर्याइकन कति सङ्घ संस्थाहरू खुले हन्, तिनलाई कसैले केही गर्न सकेका हन् र मलाई मात्र किन रिस गरे हौ?
बसेको एक वर्ष भइसक्यो, घर बार सारा टिटी कुरै गर्दैन यो। मेरै घरमा चाहिँ व्यापार गर्ने अनि मलाई रिस उठ्दैन? त्यो विदेशी आएर यो घरमा बसिसकेपछि त्यसले खायो होला, सुत्यो होला, त्यसको पैसा त तँलाई दियो होला नि, त्यो पैसा मलाई तिर्नु पर्दैन तैँले है?
ती विदेशीले अहिलेसम्म मलाई पैसा दिए होइनन् नि त। त्यो पनि मैले तिम्रो घर भाडा तिर्नलाई व्यापार गरे हुँ र त्यो त मैले मेरो परिवार पाल्न पर्यो नि त के अरे, तिम्रो भाडा कहाँबाट तिर्नु? कुरो बुझ्नु हो?
चिकन चिल्ली अर्काको घरमा फोकटिया बसेर परिवार पाल्ने त सहनी पनि हट हुन्छ नि, अलिअलि कडा भएन भने यो त नराम्रोसँग हेप्दो रहेछ यो। अरू कुरा म जान्दैन, खुरुक्क घरबाट तिर्ने तिर, नभए आजबाट निस्कि त।
होइन, के ठट्टा गरे हौ? के भन्न खोज्या हौ तिमीले? तिमीले मलाई कसरी निकाल्दो रहेछौ हेरौँ न के अरे, म पनि मलाई चिन्या हौ तिमीले?
तँलाई मैले मात्रै होइन, यो टोलवासीहरू सबैले चिन्छ, चोर फटा ठग को भन्यो भने तेरो नाम लिन्छ। तँलाई चट्याङ बाउसाब त भन्दैन, टोलवासीहरू सबै चट्याङे चट्याङे भन्छ तँलाई।
ए आमा हो, होइन कसलाई ठग भनेको छौ तिमीले? कसलाई फटा भनेको छौ तिमीले? होइन, तिमीले भन्नु खोज्या के हो? तिमीले न्युै खोज्या हो कि कसो हो?
हो न्यु खोजेको हो, के गर्छस् तैँले? न्यु खोजेको हो, मेरो कोठामा आएर मैसँग न्यु खोज्ने। तँलाई यो मेरो कोठाबाट मात्रै होइन, यो घरबाट घोक्रासबाट निकालिदिन्छु म।
ए तिमी मलाई घोक्र्याउ नि? ल कसरी घोक्र्याउँछौ? यहाँ छोएर मात्रै हेर न, मलाई चिन्या हौ?
के गरी रे तँलाई मैले छुने?
यहाँ छोएर मात्रै हेर न।
ए ल छोइदिएँ, के गर्छस् तैँले?
ए तिमीले मलाई आज तिम्रा कोठा हात पनि हाल्यौ, अब चट्याङका रिस देख्छौ तिमीले।
हाले
अब के गर्छु भन्ने कुरा मलाई थाहा छ क्या। तिमीसँग बोलचालै बन्द गरेँ मैले आजैदेखि। के खोज्या हौ तिमीले?
तँसँग बोल्न पनि परेको छैन, यस्तो मान्छेसँग किन बोल्ने म?
अब म देखाउँछु के अरे।
कुरो गर्छ। योसँग बोलेन भने त फेरि घरबाट कसरी माग्ने हुन्छ? यो घरबाट दिने खालको मान्छे होइन, योसँग बोलेको भन्दा नबोलेको जाति। म पनि देखाउँछु तँलाई।
होइन के गरे भने?
तँलाई मैले जानेको छ तेरीमा कुलङ्गर तँलाई
के गरे यार मैले? त्यसै झम्टिन्छ बा।
अझ के गरेको छ भन्छस् त? त्यो मैले झुन्डाएर राखेको स्टोरबाट किन पैसा चोरिस् तैँले? कहिले 1000 हुँदैन, कहिले 500 हुँदैन। तेरीमा चोर,
खल्तीबाट निकाले पैसा पनि चोरी हुन्छ र?
मलाई सोध्दै नसोधिकन चोरेको पैसा के साबटी हुन्छ त? जति पर्यो उति सड्यो भन्थे हाम्रो बाले, हो रहेछ।
पैसा नभएपछि के गर्ने त? माग्दा दिने होइन, अनि आफूले निकाल्नु परेन त।
मेरो खल्तीबाट किन निकाल्ने? आफै कमाउनु जान।
कमाउन कहाँ जाने? नेपालमै काम गरौँ, काम पाइँदैन, विदेश जानलाई भिसा पाइँदैन। केही व्यापार बिजनेस गरौँ भने तपाईँले पैसा दिनुहुन्न, अनि मेरो कमाइ नहुन्जेलसम्म तपाईँले हेर्नु परेन।
मैले कहाँबाट हेर्ने? मेरो के छ कमाइ? त्यो घर भाडामा दियो भने घर भाडा दिँदैन, तैँले देखिहालेको छ। अब पसल खोल्यो भने उधार खाएर दिँदै दिँदैन, त्यो चट्याङले झन् चल्नै दिँदैन।
अलिकति खेत बेचे भइगयो नि, यो घर बेचे नि हुन्छ। हामी सानो परिवारलाई यत्रो घर के काम?
ए चिकन चिल्ली, खेत बेचेर के खाने, घर बेचेर कहाँ बस्ने?
पालमा बस्ने नि, भूकम्प आउँदा त पालमा बसेर भएको थियो, त्यसरी नै बस्ने नि पालमा। त्यति किचकिच गर्छ नि।
का हेर यसको बुद्धि के भन्ने। मान्छेहरूले त्यो पैतृक सम्पत्ति जोगाएर राख्नु खोज्छ, यो आजकलको बच्चाहरू के भन्ने? कहिले त्यो घर बेचेर गाडी किन्नु भन्छ, कहिले त्यो जग्गा बेचेर मोटरसाइकल किन्नु भन्छ। बुद्धि नै छैन यसको। के गर्ने होला यो आजकलको बच्चाहरूसँग, नसकिने भयो।
ओ भैयाजी, एकछिन बस्नु बस्नु।
के तरकारी लिनुहुन्छ?
तरकारी लिने होइन, तपाईँसँग एउटा फोटो खिच्नु पर्यो कि।
बहिनी कहाँ जो लोपा? त्यो तपाईँ त्यो फेसबुकमा त्यो अनुहार पारेर त्यो सेल्फी फोटो राखेको त्यो सेल्फीमा मुखला हो कि होइन भनेको हो?
क्या हो यो मखुला भनेको? हो हो,
तपाईँसँग त्यो फेसबुकमा हामी साथी छ नि।
कहाँ छ र साथी हामी?
त्यो मेरो छोरोको फोटो फेसबुकमा राखेर मैले चलाएको छ।
आफ्नो फोटो नराखिकन किन छोराको फोटो राख्नुभएको त?
ल अब यो बुढोको फोटो राख्यो भने कसैले लाइक पनि गर्दैन, साथी पनि बन्दैन। त्यही भएर मेरो छोरो च्वाङ छ, त्यो च्वाङ फोटो राखेको, अनि त्यही भएर तपाईँहरू म साथी बनेको। त्यो छोरोको फोटो राखेपछि यति यति लाइक आउँछ, यति लाइक। तपाईँले पनि अस्ति मलाई पकाइ त्यो सोमबारको दिन स्विट ड्रिम स्विट ड्रिम भनेर पठाएको छ, लभ गर्नु खोजेको छ तपाईँ, हो कि मन?
अनि तपाईँ सधैँ फेसबुक चलाउनुहुन्छ?
त्यो श्रीमती माइती गएको बेला चाहिँ म चलाउँछ, रातिको साथी नै त्यो फेसबुक हो मेरो।
ठिकै छ नि त, आउनु न त तपाईँसँग नि एउटा फोटो खिचेर राखौँला फेसबुकमा।
ल ल ल त्यो अनुहार गर्ने एकछिन ल। ओहो यो मान्छेको त कति मग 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 बास्ना आएको त्यो सेन्ट हालेको, फेरि अलिक ठुटुन लामो गरौँ।